यो चुनाव भैरहवामा चुनावको प्रक्रिया एक त ढिलो पनि हुँदैछ, मतदाताहरू त्यत्रो लाइनमा बस्नुभयो थियो, फेरि त्यो लाइन हटाइयो। यो चुनाव अब कसरी गर्न लागेको यसो जानकारी गराइदिनुहोस् न।
यो अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अनुसार अहिले क्षेत्रीय समितिको चुनाव हुँदैछ, जसमा महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि तथा क्षेत्रीय समिति हो। र अहिले यो निर्वाचन ढिलो हुनुको अब कागजी प्रक्रियाले गर्दा ढिलो भएको हो। अब मतदान केही समयमा सुरु हुनेछ र सबैलाई बाहिर गरेर बाहिरबाट चाहिँ लाइन लगाउने भएको, बाहिरबाट लाइन लगाएर आउने हो।
अब पुनः फेरि बाहिरबाट लाइन भएर आउनुपर्ने।
र यो नेपाली काङ्ग्रेसको एउटा सङ्गठन, हामी जति ढिलो भए पनि सङ्गठनको लागि जहिले पनि प्रतिबद्ध रहने र जति समय लागे पनि यसलाई राम्रो राम्रो तरिकाले पूर्ण रूपले सफल गर्ने हाम्रो योजना छ। Thank you.
Thank you so much Vijay Sharmaji, तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद आज हामीलाई नेपाल स्थित सिद्धार्थनगर भैरहवाबाट यो थोरै छोटो जानकारी गराइदिनु भयो भने
म पनि अहिले महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि छु, क्षेत्र नम्बर 3बाट Vijay Kumar Sharma.
thank you so much. मेरो भाग्य भनौँ दाइलाई आज हामी नेपालबाट सिद्धार्थनगर भैरहवामा भेट्न पाएकोमा धेरै धेरै खुसी छ। दाइको विजय सुनिश्चित होस् भन्ने हामीले आशा राख्दछौँ। हस्त नमस्कार।
Thank you.
दर्शकवृन्द, अब यस चुनावको सरगर्मी हामी देखिरहेको छौँ। अब यो पुनः यो लाइन डिस्कनेक्ट भएर अब बाहिरबाट लाइनबद्ध भएर यो चुनावको प्रक्रिया अगाडि बढ्नेछ। अब यो चुनावको त्यो लाइन बसेको जुन लाइन थियो त्यो लाइनलाई अहिले तोडियो। अब त्यो फेरि यो शान्ति सुरक्षा व्यवस्था र मर्यादित होस् भनेर सम्पूर्ण मतदाताहरूलाई बाहिरबाट लाइन लगाएर आउन भनेर यहाँ जानकारी दिएको छ र यो मतदाताहरू अहिले फेरि पुनः यो प्राङ्गणबाट बाहिर बसेर लाइन लगाएर आउने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भइरहेको छ।
भाइ उतना आप कह दिए नहीं यही लगले कहाँ दूसरा साथ यही लगले ले जाके टांग ले। नहीं वहाँ अमुआ नहीं ले जाके टांग ले बर्बाद।
है चुनाव कब सुरु हो यही भएर वहाँ के जुन होता नहीं बोलवा,
टाइम थाहा छैन,
टाइम थाहा छैन। उम्मेदवार हुनुहुन्छ। Thank you.
3 बजे भने सुन्निएछ। अब
ए त्यही त, त्यहाँ लाइन थियो, भिडभाड थियो, फेरि बाहिरबाट।
होइन बाहिरबाट लाग्यो।
ए दर्शकवृन्द, हामी आवाजभित्रको जनवाद लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया लिने पनि जारी राखिरहेका छौँ। अहिले हामी नेपाली स्थित सिद्धार्थनगर भैरहवाबाट यो आवाजभित्रको जनवाद लिँदैछौँ। अब यो चुनावको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। चुनावको प्रक्रिया अझै सुरु भइसकेको छैन, त्यो लाइनबद्ध भएर अब फेरि पुनः यो व्यवस्थित तरिकाले यो चुनाव हुन गइरहेको हामी देखिरहेछौँ। त्यो लाइनलाई भङ्ग गरेर अहिले मतदाताहरूको लाइन बाहिरबाट गराउने भनेर हामीलाई यहाँ जानकारी भइसकेको छ। अब यो लाइन बाहिरबाट बस्ने भएकोले यो प्राङ्गणबाट बाहिर सबै मतदाताहरू आइसक्नु भएको छ। अब बडो भिड छ यहाँ, कर्राकर्री भिड छ, माहौल छ, चुनावी गतिविधि छ। अब यो चुनाव त को प्रक्रिया पनि ढिलै भएको हो, तर अहिले बाहिरबाट लाइन लगाएर अनि भित्र जाने प्रक्रिया सुरु छ। बाबु उहाँ कहाँ हुनुहुन्छ? दर्शकवृन्द, हामी आवाजभित्रको जनवाद लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। अहिले हामी संविधान सभा सदस्य इम्तियाजज्यूको पनि यहाँ दह्रो यस चुनावी अभियानमा आफ्नो दह्रो उपस्थिति जनाइसक्नु भएको छ। आफ्नो पक्षमा मतदान गरिदिन आफ्नो मतदाताहरूलाई भन्ने छ। भाइजान अस्सलाम वालेकुम, बहुत खुशनुमा माहौल है, चुनावी माहौल है, कैसा लग रहा है आपका
वालेकुम सलाम। एकदम एकदम जी जी एकदम बहुत। ये हम लोगों का फेस्टिवल है, राजनीतिक फेस्टिवल।
फेस्टिवल?
हम लोग नेपाली कांग्रेस का बहुत बड़ा ये मेला है, महाकुंभ है। इस कुंभ में सब लोग आए हैं स्नान करने। सब लोग यहाँ से नहा के धो के एकदम फ्रेश होके देश के डेवलपमेंट के लिए जाएंगे निकल के यहाँ से, तो देश के विकास में महत्वपूर्ण भूमिका निभाएंगे। महाधिवेशन प्रतिनिधि लोग भी जाएंगे, सेंटर में जाएंगे। नेपाली कांग्रेस का भविष्य उज्जवल होगा। छान के इसमें से कैंडिडेट आएंगे चुन के।
भाईजान, मतदाता लोग कह रहे हैं ये 10 बजे होता तो हम लोग टाइम में गांव में पहुंचते हैं, बहुत लेट हो रहा है।
जी हाँ, थोड़ा सा लेट हो गया, लेट थोड़ा हो गया, लेकिन कोई बात नहीं। ये मेला है, मेले में थोड़ा सा देर हो जाता है, सबेर हो जाता है, कोई फर्क।
ये चुनावी मेले के लिए, शांति सुरक्षा के लिए आज किस तरह का व्यवस्था हो रहा है भैरवा में?
बहुत अच्छी व्यवस्था हुआ है, सारे तरफ से प्रशासन लगा हुआ है, चुस्त दुरुस्त प्रशासन है। कोई अपने में घर का मेला है, घर के लोग इसमें अपने चुनेंगे अपने कैंडिडेट को, जिसको आगे बढ़ाना होगा उसको चुनेंगे। इसमें कोई ऐसी बात नहीं है, दिल खोल के अपना चुनेंगे जिसमें।
बेखौफ मत डाल सकते हैं।
हाँ, दिल खोल के मतदान, किसी पे कोई पाबंदी नहीं है, अपने अपने चॉइस से लोग चुनेंगे।
Thank you so much.
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इम्तियाज अहमद। अहिले हामीलाई यस चुनावी प्रक्रियाको विषयमा हामीलाई जानकारी गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। बडो लाइन छ यहाँ, तामातोड भिड छ। आज हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो नेपाली काङ्ग्रेस यो जिल्ला पार्टी कार्यालयको मा भइरहेको यो 14औं महाधिवेशनको अन्तर्गत भइरहेको चुनावी गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी देख्दैछौँ यो मतदाताहरूसँग उम्मेदवारहरूले पनि भोटहरू मागिरहेको हामी देखिरहेको छौँ भने ठुलो ठुलो होर्डिङ बोर्डहरू पनि यहाँ लगाइएको हामी देखिरहेको छौँ। यसै गरी महिलातर्फको लाइनमा पनि त्यहाँ हामी होर्डिङ बोर्डहरू देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ।
अभी मेला बा, अभी मेला बा। हाँ, नहीं नहीं, एक दिन नहीं गई, यही बाटे घूम तनिए परसों। अरे भैंसबाट 10 ठो, भैँसी 10 ठो।
अहिले हामी चुनावी माहौल सरगर्मी अहिले भैरवामा भइरहेको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत भइरहेको यो चुनावी गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि हामी लिइरहेको छौँ। यहाँ उम्मेदवारहरूको बडो बाहिर तामातोड भिड छ। आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर हामी देखिरहेको छौँ। यहाँ बडो एक्साइटमेन्ट छ। यहाँ महिला दिदीबहिनीहरूमा भोट माग्ने प्रक्रिया, अगाडि भोट माग्दै हुनुहुन्छ, पछाडि आफ्नो मतदाताहरूलाई भोट हाल्नलाई परिचय कार्ड जस्तो पनि हामी देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ यहाँ भैरवामा। यसरी भैरवामा मतहरू मागिरहेको हामी देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ। दर्शकवृन्द, आज भैरवामा हामी चुनाव यो 14औं महाधिवेशन अन्तर्गत भइरहेको यो रूपन्देही जिल्लाको चुनावको सरगर्मी हामी देखाइरहेको छौँ। अहिले हामी देख्दैछौँ यस चुनावी गतिविधि सरगर्मी बडो तेजिलो छ भैरवामा। यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको अगाडि ठुल्ठुलो भोटिङ मतदाताहरूको बोर्डहरू पनि लगाइएको छ भने यतातिर महिलाहरूतर्फ पनि यस किसिमको ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेर यहाँ आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर आग्रह गरिरहेको हामी देखिरहेको छौँ। भने आज महिलाहरूलाई बोल्न पनि फुर्सद छैन, प्रचार गर्न पनि फुर्सद छैन, हामी देखिरहेको छौँ।
टाउको दुख्ने भयो। के को जाडो हुने हो, साँझसँग गर्मी हुने भयो।
अहिले कहाँबाट आउनुभएको म्याडम? चुनावी प्रक्रियामा आउनुभएको?
हजुर हजुर।
अब कहिले सुरु हुन्छ होला त? अब
खै अब एकछिनमा भन्ने सुन्नमा आहा।
एकछिनमा। अनि कहाँबाट आउनुभयो होला?
हामी शुद्धजन एक बरौतर भाटाबाट।
कति किलोमिटर छ यहाँबाट जानलाई? रात पर्ला नि।
लगभग 60 किलोमिटर छ कि अन्दाजी मेरो छ होला।
60 किलोमिटर। ए,
छ छ छ त्यति छ।
मत हाल्न भ्याउनुहुन्छ?
खै हेर्दै जाऊँ, समयले कहाँसम्म पुर्याउँछ। समयको ख्याल
समयमा भ्याउनुहुन्छ?
भ्याइँदैन होला, साँझ पर्छ होला जस्तो छ।
अनि तपाईँले कसरी हाल्नुहुन्छ त मत?
खै लाइट जलाउनु होला नि, खै कसो गर्नुहुन्छ?
दर्शकवृन्द, यहाँ समयको कुनै बाउन्डेसन छैन यो चुनावमा। यो चुनाव कहिले सिद्धिन्छ भन्ने कुनै पनि थाहा छैन, अहिलेसम्म सुरु भएको छैन। हामी यहाँबाट जानकारी गराउँदैछौँ। अहिले हामी देख्दैछौँ यहाँ माहौल।
भित्रका मान्छे भोटर्सहरू बाहिर निकाल्नु पर्यो नि, हामीले भोट हाल्न जान।
दर्शकवृन्द, यहाँ मतदाताहरूको पनि दनादन गुनासो आइरहेको छ। के भन्नुभयो म्याडम? अलिक कान बहिरो छ, अलिक जोडले भनिदिनुहोस् न।
ओहो, धन्न हो कान बहिरो भएको, चिनेरै भनेको।
हजुर
त्यो भित्रका भोटर्सहरू जति भिडभाड छ नि त्यहाँ, हामी सबैजना बाहिर आए पो हुन्छ त, आफ्नो लाइन अनुसार जानुपर्छ।
हजुर,
कोही भित्र बसी बसी त्यहीँबाट सुट्ट जाने,
नै मतदान त सुरु भएको छैन।
त्यो नहोला भन्न त के सकियो त नि। उहाँहरू
कसले
अब यहाँबाट देखिन्न है,
त्यहीँ हुनुहुन्छ मतपत्र उतै दिन मिल्छ।
त्यसो होइन, भित्र हामीलाई बाहिर पठाएपछि भित्र खाली हुनु पर्यो।
खाली हुनुपर्ने, अहिलेसम्म किन भिड छ है? यहाँको प्रश्न त्यो
भिड किन गर्ने?
हाम्रो भनाइ त्यो हो।
कि त हामी पनि भित्र बस्न पाउनु पर्यो।
हो है।
हामीलाई बाहिर किन लखेटियो, भित्र भिड किन भइरहेको छ भन्ने प्रश्न मात्रै हाम्रो हो।
ए ए ए दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिँदैछौँ।
हामी त ज्येष्ठ नागरिकमा गनिया।
अहिले हामी विशेष सामाजिक सङ्घ संस्थामा लाग्नुभएका प्रबुद्ध हामी एनआरएन ग्रुपका सदस्य श्री तृष्णा काप्लेसीसँग पनि हामी यही विषयमा प्रश्न राख्नेछौँ। अहिले उहाँ अलिक व्यस्त हुनुहुन्छ, हामी उहाँसँग सम्पर्क गर्दैछौँ। उहाँ अमेरिकाको एनआरएनको निर्वाचित सदस्य पनि हुनुहुन्छ। अहिले हामी देखिरहेछौँ यो नेपाल स्थित सिद्धार्थनगर भैरहवामा पनि उहाँ यस मतदान प्रक्रियामा दह्रो भाग लिइराख्नु भएको छ। हामी उहाँसँग पनि सम्पर्क गर्नेछौँ। म्याडम नमस्कार। यो अहिले नेपाल स्थित सिद्धार्थनगर भैरहवामा यो चुनावी गतिविधि एकदम ढिलो भयो भनेर मतदाताहरूले भनिरहेको छन्, गुनासोहरू पनि गरिरहेका छन्। हजुरले कसरी हेर्नुभएछ, यसलाई के व्यवस्था गर्न खोजिराख्नु भएको छ? हजुर त एउटा परिपक्व दुनियाँभरको चुनाव अन्तर्राष्ट्रिय क्षेत्रबाट झेलेर आउनुभएको छ, यहाँ के सुझाव दिन चाहनुहुन्छ?
अब सुझाव भन्दा पनि आज खै सुन्दाखेरि म पनि अब त्यहाँ निर्वाचन उसमा चाहिँ म पनि छैन होइन, म पनि बाहिरै, उहाँहरू चाहिँ भोटर्सहरूसँगै म पनि प्रचार प्रसारमा छु।
हजुर।
अब 12 बजे गर्ने भन्ने सुनेको थिएँ, फेरि पछि 2 बजे भनियो भन्दा त्यो प्रिन्ट गरेर चाहिँ आएको छैन रे भन्ने सुनिएको छ, मतपत्रै आएको छैन भन्ने सुनेको है।
ए मतपत्र प्रिन्ट ए नै तपाईँले त विशेषै सुन्नुभयो होला, आधिकारिक भन्नु नखोज्नुभयो होला, त्यो हाम्रो ठाउँबाट
त्यो पनि अब सही हो कि होइन? होइन होइन, आधिकारिक होइन कि म पनि अब पब्लिक नै हो, म पनि भोटर्स नै हो होइन,
भोटर्स यहाँ।
उहाँ पनि हाम्रो साथी भोटर्स नै हो।
साथीहरू। तर अब यहाँ चाहिँ कस्तो छ भने व्यवस्था गर्दै हुनुहुन्छ, त्यहाँ म्यानेजमेन्ट मिलाउँदै हुनुहुन्छ।
हामीले त्यहाँ सुरक्षाकर्मीहरूलाई सोधेका थियौँ, उहाँहरूले मतपत्र अझै आइपुगेको छैन, तपाईँहरू गेट बाहिर गएर लाइनबद्ध
त्यो त यो मतदान प्रक्रिया कति बजी अब सुरु हुन्छ होला? यहाँ महिलाहरूको पनि बडो लाम छ, पुरुषहरूको छ।
खै यो कुरा त निर्वाचन आयोगमा खटेर आएका कर्मचारीले भन्नुपर्छ।
आज एकदम आज चाहिँ अब भिडभाड पनि छ, जति सक्दो चाँडो भयो भने चाहिँ राम्रो हुन्थ्यो।
भइदिए राम्रो हुन्थ्यो।
हो,
राति लाइन लाएर अब यहाँ कति
अब राति बसेर भोट हाल्न पनि सकिन्छ,
भिडभाड हुन्छ। भोलि चाहिँ नि 45जनालाई भोट हाल्दा कतिले चाहिँ त्यो नाम खोज्नु पर्यो, टाइम
जसलाई पनि टाइम टाइम भोट हाल्न
यो
लाग्छ।
सकेर।
मतदाताहरूले आज भोट हाल्न सम्भव छ? राति के गर्छ त?
सकिन्छ, सक्छ, तर जान त मैले पनि सिलसिला लागिरहेको छैन।
सक्छ 8-9 बजीसम्म।